शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर गति सद्गति दाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 7 गते सोमबार, तदनुसार 22 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ उहाँलाई यथार्थ रूपले पहिचान गरेर याद गर। यसको लागि आफ्नो बुद्धिलाई विशाल बनाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबालाई गरिब निवाज किन भनिएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि यस समयमा सारा दुनियाँ गरिब अर्थात् दुखी बनेपछि बाबा आउनुभएको छ सबैलाई दुःखबाट छुटाउन। बाँकी कसैमाथि दया गरेर कपडा दिनु, पैसा दिनु त्यो कुनै कमालको कुरा होइन। यसबाट उनीहरू कुनै धनवान बन्दैनन्। यस्तो होइन मैले कुनै यी भिल्लहरूलाई पैसा दिएर गरिब निवाज कहलाउँछु। मैले त गरिब अर्थात् पतितहरूलाई जसमा ज्ञान छैन उनीहरूलाई ज्ञान दिएर पावन बनाउँछु। गीत यही बहार है, यही बहार है, यही बहार है दुनिया को भूल जाने की, खुशी मनाने की, यही घड़ी है जवानी की गुनगुनाने की, मुस्कुराने की। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल वचन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रूप बसन्त बनेर मुखबाट सदा सुखदायी वचन बोल्नु छ, दुःखदायी बन्नु छैन। ज्ञानको विचारमा रहनु छ, मुखबाट ज्ञान रत्न नै निकाल्नु छ। नम्बर 2, निर्मोही बन्नु छ, हरेकसँग प्यारले काम लिनु छ, रिस गर्नु छैन। अनाथलाई सनाथ बनाउने सेवा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्नो फरिस्ता रूपद्वारा गति सद्गतिको प्रसाद बाँड्ने मास्टर गति सद्गतिदाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, वर्तमान समयमा विश्वका अनेक आत्माहरू परिस्थितिको वश भएर चिच्याइरहेका छन्। कोही महँगीले, कोही भोकले, कोही तनको रोगले, कोही मनको अशान्तिले। सबैको नजर टावर अफ पिस अर्थात् शान्ति स्तम्भतिर गइरहेको छ। सबैले हेरिरहेका छन् हाहाकार पछि जय जयकार कहिले हुन्छ। त्यसैले अब आफ्नो साकारी फरिस्ता रूपद्वारा विश्वको दुःख हटाऊ। मास्टर गति सद्गतिदाता बनेर भक्तहरूलाई गति र सद्गतिको प्रसाद बाँड। स्लोगनमा बाबा भन्नुहुन्छ, मनलाई यति शक्तिशाली बनाऊ जसले गर्दा कुनै पनि परिस्थितिले मनलाई हलचलमा ल्याउन नसकोस्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर गति सद्गतिदाता हुँ। म मास्टर गति सद्गतिदाता हुँ। ओम शान्ति।